हामी विश्वास गर्छौँ संविधानलाई हेरेर र संविधानमा भएका प्रावधान अनुसार चाहिँ विघटित भएको संसद चाहिँ पुनर्स्थापना हुन्छ भने जनतामा जानुपर्छ र चुनावमा भाग लिनुपर्छ। यो संविधानलाई कुनै पनि हालतमा मर्न दिनु हुँदैन। कतै कदाचित चाहिँ चुनाव हुने भयो भने पनि जनताको अदालतबाट चाहिँ नेपाली कङ्ग्रेस भाग्दैन। जबसम्म प्रजातन्त्र फस्टाउँदैन देशमा र जबसम्म चाहिँ गणतन्त्रलाई हामीले साँच्चीकै इस्टाब्लिस गर्न सक्दैन, देशको भविष्य हुँदैन। कम्युनिस्टहरू आफू झगडा गरेर आफूमा माराकाट गरेर जुन तरिकाबाट चाहिँ गरिरहेको छ, यो दुःख लाग्दो कुरा हो।
तर लोकतन्त्र संविधानको रक्षाको लागि नेपाली काङ्ग्रेस उठ्छ भनेर कसरी विश्वास गर्ने, जबकि संवैधानिक आयोगहरूमा चाहिँ काङ्ग्रेसको कोटा छुट्याइयो, त्यही अनुसार चाहिँ त्यहाँ मान्छे राखियो भन्ने कुरा आइरहेछ।
नेपाली कङ्ग्रेसको सिफारिस अनुसार, नेपाली कङ्ग्रेसले भनेको अनुसार यो भएको थियो भने पनि यो व्यक्तिहरू नेपाली कङ्ग्रेससँग समर्पित छन्, लोकतन्त्र र प्रजातन्त्रभित्र चाहिँ समर्पित छन् भने यो व्यक्तिहरूले त्यो जोइन गर्छ कि गर्दैन भन्ने हेर्नुपर्छ। हेर्नु, जनताको सुरक्षा र जनताको स्वतन्त्रता, अखण्डता, सार्वभौमिक सत्ताको देशको, यसको निम्ति चाहिँ नेपाली कङ्ग्रेसले आन्दोलन गरिराख्नुपर्छ। त्यो जनताको हितमा भएको हुनाले त्यो नै सक्सेसफुल भइरहेको छ। जोइन्ट कमिसनको कार्यभन्दा अरू कार्यमा चाहिँ यो काम चलाउ सरकार भएको हुनाले चाहिँ भारत सरकारले इम्पोर्टेन्स नदिएको हुनसक्छ। उहाँहरूले जुन कुराहरू राख्नुभयो त्यो सुनिदिनु भयो, तर जोइन्ट कमिसनको मिटिङको चाहिँ तपाईँले चाहे यो नक्साको कुरा गरोस्, चाहे तपाईँ लिपुलेखको कुराहरू, it is not the agenda. काम चलाउ सरकार भएको हुनाले मलाई लाग्छ त्यो सब्जेक्टहरूमा भारत सरकार छलफल गर्न तयार भएन। डिप्लोमेटिकल्ली यो बारेमा चाहिँ हामी गर्दैनौँ भन्ने कुरा होइन। प्रधानमन्त्रीज्यूको अहिले गतिविधि हेर्दा उहाँको प्रायोरिटी नम्बर 1 आफूले विघटन गरेको निर्णयको चाहिँ प्रोटेक्सन कसरी गर्ने, उहाँको आफ्नो गुटलाई कसरी बचाइराख्ने पार्टीभित्र।
आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpkhabar.com र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि नेपाली काङ्ग्रेसका नेता दिव्यमणि राजभण्डारीजी हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्कार।
अहिले तपाईँहरूको संसद विघटन भएको छ र नेपाली काङ्ग्रेसले त एक हिसाबले चुनावको तयारी लगभग सक्यो भन्दा फरक पर्दैन, कसरी हेर्नु भएको छ? अहिले जसरी संसद विघटनको विरुद्धमा भनेर तपाईँहरूले कार्यक्रम गर्नुभयो, तर जसरी कार्यक्रम भयो त्यो त चुनावको तयारी हो भन्छन् नि धेरैले।
हेर्नुहोस्, आज संसद विघटन एनाउन्स गरेको ठ्याक्क एक महिना भयो।
हो।
पुस 5 गते विघटनको एनाउन्स गर्यो, आज पुस 5, आज माघ 5 गते भयो। यो एक महिनासम्म नेपाली कङ्ग्रेसले यो अवैधानिक तरिकाबाट, असंवैधानिक तरिकाबाट संसद विघटन गरेको कुराको निम्ति विरोध आवाज उठाइरहेकी छ।
हजुर।
हाम्रो केन्द्र लेभलमा, प्रदेश लेभलमा, तपाईँको क्षेत्रीय लेभलमा चाहिँ हाम्रो सबै विरोध चलाइरहेको छ। हाम्रा सबै नेताहरू, हाम्रा सम्बन्धित भएका व्यक्तिहरू र कतिपय प्रजातन्त्रवादीहरूले र संविधानविदहरू सबले यो संसद विघटन चाहिँ असंवैधानिक हो भनेर भनिरहेको छ र अहिले नेपाली काङ्ग्रेसले यसको ठुलो विरोध गरिरहेछ। यो कन्टिन्यू भइरहेको छ हेर्नु। र अर्कोतिर के देखिएको छ भनेदेखि चाहिँ अब मुद्दा सर्वोच्च अदालतमा छ, अदालतमा विचाराधीन भएको अहिले छलफल जाहेरी चलिरहेको छ, बहस चलिरहेको छ, आज पनि चल्यो, हिजो पनि चल्छ, अब चल्दै जान्छ डेली। यो अवस्थामा नेपाली कङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी र पद्धति मान्ने पार्टी भएको कारणले गर्दाखेरि चाहिँ अदालतलाई चाहिँ इन्फ्लुएन्स गर्नु हुँदैन र जुन अरू पक्षहरूले चाहिँ अदालतलाई इन्फ्लुएन्स गर्नु खोजिरहेको छ त्यसको पनि हामीले विरोध गरिरहेका छौँ। र हामी विश्वास गर्छौँ संविधानलाई हेरेर र संविधानमा भएका प्रावधान अनुसार चाहिँ यो विघटित भएको संसद चाहिँ पुनर्स्थापना हुन्छ भनेर। हेर्नुहोस्, आजको मात्र कुरा होइन कि राजा ज्ञानेन्द्रले पनि त्यस बखत संसद विघटन गर्यो, र त्यस बखतको पार्टी सभापति स्वर्गीय गिरिजाप्रसाद कोइरालाले यो चाहिँ पुनर्स्थापना हुनुपर्छ भनेर चाहिँ एउटा आन्दोलनै चलाउनु भयो र अल्टिमेटली दोस्रो जनआन्दोलनको सक्सेस भइसकेपछि संसद पुनर्स्थापनै भयो। र हामीलाई के लाग्छ भने चाहिँ प्रजातन्त्रमा विश्वास र जनताले बनाएको संविधानमा चाहिँ हामी चाहिँ दृढ विश्वास गर्ने भएको कारणले हामी पुनर्स्थापना हुनुपर्छ भन्ने छौँ र यही कुरा चाहिँ सबैले भन्दै आएको छौँ। र त्यो सँगसँगै मुद्दा भइसकेपछि वादी प्रतिवादी सबै हुन्छन् नि, होइन?
हजुर।
कहिलेकाहीँ मुद्दाको टाइममा चाहिँ दोषी मान्छेमाथि फुर्सद के अरे सफाइ पाउँछन् भने विदेश के अरे दोष नगरेको मान्छेहरूले पनि चाहिँ ठुलो सजाय पाइरहेको देखिन्छ। संसारभरिको यो केसहरू छ। यस्ता केसी कारणले गर्दा केही गरिकन पुनर्स्थापन भएन भने अल्टरनेटिभ के त भनिसकेपछि जनतामा जानुपर्ने, चुनाव भयो भनेदेखि चुनावमा भाग लिने भन्ने नेपाली कङ्ग्रेसको भनाइ हो।
हजुर।
र यसमा हाम्रो पार्टी सभापतिज्यूले चाहिँ के भन्नुभएको छ भने चाहिँ अल्टिमेटली अदालत भनेको जनता हो, त्यस कारणले जनतामा जानुपर्छ र चुनावमा भाग लिनुपर्छ भन्नुभएको छ भने हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेलजीले चाहिँ यो संविधानलाई कुनै पनि हालतमा मर्न दिनु हुँदैन। संविधानका प्रावधान अनुसार र संविधानमा भएका व्यवस्था अनुसार र जुन पद्धति आएको छ यो पद्धति अनुसार चाहिँ यो संविधान बमोजिम पुनर्स्थापन हुनुपर्छ र चुनाव भनेको चिज, निर्वाचन भनेको चिज चाहिँ हाम्रो पद्धति, हाम्रा प्रावधान भएको अनुसार र त्यो अनुसार चाहिँ चुनावमा जानुपर्छ भन्नुभएको छ। त्यस कारणले गर्दा म प्रष्टसँग सबैलाई के भन्न चाहन्छु भनेदेखि नेपाली कङ्ग्रेस पुनर्स्थापनको पक्षमा छ, यसको घोर विरोध गरेको छ र कतै कदाचित चाहिँ चुनाव हुने भयो भने पनि जनताको अदालतबाट चाहिँ नेपाली कङ्ग्रेस भाग्दैन।
नेपाली काङ्ग्रेसको हातमा त दुवैतर्फ लड्डु भयो नि त। संसद पुनर्स्थापना भएको खण्डमा पनि नेकपा विभाजन भइसक्यो, काङ्ग्रेससँग मिलेरै सरकारमा जाने हो, काङ्ग्रेस सरकारमा पुग्ने भयो। अब यता चुनावमा गयो भने पनि काङ्ग्रेस लगभग पहिलो शक्तिको रूपमा उदय हुने सम्भावना देखिएको छ। यसले त ओलीको कदमले नेपाली काङ्ग्रेसलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै फाइदा पुग्यो होइन नेपाली काङ्ग्रेसलाई? त्यस्तो केही विरोध गर्नु परेन, प्रतिपक्षको भूमिका पनि खासै राम्रोसँग निभाउनु परेन।
हेर्नुहोस्, यो बारेमा मैले अस्ति एक ठाउँ भाषण गरेको थिएँ, अहिले तपाईँले त्यही कुरा दोहोऱ्याउनु भयो। म यहाँलाई फेरि भन्छु, मलाई अरू मिडियाहरूले पनि आज सोधेको थियो त्यसमा नेपाली काङ्ग्रेसको आफ्नो सिद्धान्त र हाम्रो आफ्ना कार्यविधि अनुसार हामीले के देखेको छौँ, व्यक्तिगत रूपमा मैले अहिले के देखिरहेको छौँ भनेदेखि चाहिँ जुन तरिकाबाट
हजुर।
कम्युनिस्ट पार्टीका नेताहरूले, चाहे सत्तापक्ष होस्, चाहे सत्तापक्षभित्रकै अर्को गुटहरू होस्, चाहे डाक्टर बाबुराम भट्टराई होस्, सबैले के भनिरहनु भएको छ भने चाहिँ अबको संविधानलाई रक्षा गर्ने, लोकतन्त्रलाई रक्षा गर्ने र जनताको रक्षा गर्ने र प्रजातन्त्रको चाहिँ दिगो विकासको अगाडि बढाउने भन्नेमा चाहिँ नेपाली काङ्ग्रेसकै नेतृत्व चाहिन्छ भन्ने चाहिँ उहाँहरूले धारणाहरू दिइरहनु भएको छ।
हो।
किनभने नेपाली कङ्ग्रेस मात्रै एउटा पार्टी हो जसले सधैँ प्रजातन्त्रको, लोकतन्त्रको मूल्य र मान्यतामाथि चाहिँ हामी छौँ भनेर जनतामा गएको छ। त्यस कारणले गर्दाखेरि यो कुन पक्षले के भनिरहेको छ र कुन पक्षसँग के भइरहेको छ यो मिडियामा आएको कुराबाट होइन। जब अदालतले निर्णय गर्छ त्यो निर्णयपछि चाहिँ नेपाली कङ्ग्रेसको भावी रणनीति हुनुपर्छ भन्ने छ। अहिले नेपाली कङ्ग्रेसको कार्य भनेको जो जनतामा मिसअन्डरस्ट्यान्डिङ छ, तपाईँहरू मिडियामा भएका मान्छेहरूको चाहिँ मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ, जो कन्फ्युजन भइरहेको छ, यो कन्फ्युजनलाई चाहिँ क्लियर गर्ने चाहिँ प्रयास हामी सबैले गर्नुपर्छ। र यो जहाँसम्मको सम्मानित सर्वोच्च अदालतले आफ्नो निर्णय दिइसकेपछि चाहिँ त्यो पछि चाहिँ के गर्ने भन्ने निर्णय चाहिँ त्यहाँबाट हुन्छ। हेर्नुहोस्, अब अहिलेको कन्टेक्स्टमा के हुन्छ भने अल्टरनेटिभ के हुँदैछ भन्ने कुरा आयो भने चाहिँ जनतामा जब पार्टीका कार्यकर्ता नेताहरू गइरहेका छन् र गरिरहेको छन् भने अल्टरनेटिभ चाहिँ डेफिनेटली आफ्नो पार्टीलाई पपुलर बनाउनुको निम्ति, आफ्ना पार्टीका कुराहरू जनतामा राख्नुको निम्ति हामी चुनावी शैलीको अनुसार चाहिँ जनतामा हामी गइरहेको छौँ। र अब जन आउँदो त हामी वडा वडामा जान्छौँ, भोलि घर घरमा जान्छौँ। किनभनेदेखि नेपाली कङ्ग्रेसको प्राथमिकता सत्तामा आउने होइन, नेपाली कङ्ग्रेसको प्राथमिकता भनेको चाहिँ संविधानलाई रक्षा गर्ने होइन, जनतालाई रक्षा गर्ने हो। त्यस कारणले गर्दाखेरि यसको निम्ति सबजना अवस्था जनतामा हामीले पुर्याइरहेको छौँ।
तर तपाईँको सभापति र वरिष्ठ नेता रामचन्द्र पौडेलको विचार त फरक फरक आइरहेछ अहिले फेरि। यस हिसाबले त
मलाई विचार फरक जस्तो लाग्दैन, भन्ने शैली अलिकति फरक छ विचारमा नेपाली कङ्ग्रेसको। किनभनेदेखि तपाईँहरूलाई एउटा के छ भने चाहे सभापतिले बोल्नुहुन्छ, चाहे वरिष्ठ नेताहरूले बोल्नुहुन्छ, सबै नेताहरूले बोल्नुहुन्छ, के हुन्छ भने पार्टीको संस्थापन पक्षबाट पार्टीको केन्द्रीय समितिले गरेको निर्णय के छ त्यो निर्णय अनुसार कार्यान्वयन गर्ने हो। हामीलाई सब गाइड गर्ने त्यहीबाट हो। तपाईँहरूले विज्ञप्ति देख्नु भएको छ, आह्वान गरेर देख्नुभएको छ र तपाईँको यो विरोध सभाहरू चाहिँ सम्पन्न भइसकेपछि पार्टीले सबलाई चाहिँ धन्यवाद दिएको छ र एउटा ऊर्जा दिइरहेको छ नेपाली कङ्ग्रेस र प्रजातन्त्रवादीहरूलाई चाहिँ एउटा पार्टीले के ऊर्जा दिइरहेको छ भने पार्टी यो मामलामा धेरै सिरियस छ र दिगो लोकतन्त्रलाई चाहिँ जग बसाउनुको निम्ति चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ आफ्ना कुराहरू राखिसकेको छ। किनभने मैले अघि पनि तपाईँलाई भने नेपाली कङ्ग्रेसले प्रायोरिटी भनेको संविधानलाई बचाउनुको निम्ति हो। त्यसको निम्ति हामीले के भनेका छौँ भनेदेखि विघटित संसदको पुनर्स्थापन गर्नु हो। किनभने जबसम्म लोकतन्त्र बाँच्दैन, जबसम्म प्रजातन्त्र फस्टाउँदैन देशमा र जबसम्म चाहिँ गणतन्त्रलाई हामीले साँच्चीकै इस्टाब्लिस गर्न सक्दैन, देशको भविष्य हुँदैन। जाने अहिले कम्युनिस्टहरू आफू झगडा गरेर आफूमा माराकाट गरेर जुन तरिकाबाट चाहिँ गरिरहेको छ, यो दुःख लाग्दो कुरा हो। किनभने हामी नेपालमा कोही पनि यस्तो तरिकाले झगडा होस् भन्न चाहँदैन। त्यसमाथि पनि सत्ता पक्षमा भएकाहरूले यो गर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय सबै स्तरमा नेपालको राजनीति गर्नेहरूको रेपुटेसन, नेपालमा राजनीति गर्ने व्यक्तिहरूको एउटा इज्जत सब चिज चाहिँ नराम्रो हुन्छ भन्ने हामीलाई लागेर मलाई बहुत दुःख लागेको छ। त्यसैले यो सबलाई सच्याउनुको निम्ति चाहिँ नेपाली कङ्ग्रेस के चाहन्छ र के सोच्छ र संविधानबाट प्रावधान भएको हुनाले चाहिँ हामी चाहिँ पहिला संविधान अनुरूप चाहिँ यो संसद पुनर्स्थापन हुनुपर्छ र त्यो पछि लिनुपर्ने कतिपय स्टेप्सहरू, कतिपय कुराहरूलाई चाहिँ परिस्थिति अनुसार जनताको हित, जनताको रक्षाको निम्ति चाहिँ नेपाली कङ्ग्रेस अगाडि बढ्छ।
तर लोकतन्त्र संविधानको रक्षाको लागि नेपाली काङ्ग्रेस उठ्छ भनेर कसरी विश्वास गर्ने, जबकि संवैधानिक आयोगहरूमा चाहिँ काङ्ग्रेसको कोटा छुट्याइयो, त्यही अनुसार चाहिँ त्यहाँ मान्छे राखियो भन्ने कुरा आइरहेछ।
अब तपाईँहरूलाई एउटा कुरा के छ भने नेता नेताबीच चाहिँ संविधान परिषदबाट हुने आयोगहरू गठन गर्दा त्यो एउटा सरकारले गर्ने आयोग होइन, यो संविधान परिषदले गर्ने आयोग भनेपछि सबै पक्षबाट मिलेर गर्ने नियुक्तिहरू आयोग गठन गर्ने हो। त्यसबारेमा केही पहिला चाहिँ प्रमुख प्रतिपक्षी दलको नेताको हिसाबले नेपाली कङ्ग्रेसको संसदीय दलको नेताले चाहिँ आफ्ना कुराहरू राख्नुभयो होला। तर नियुक्ति गर्दाखेरि नेपाली कङ्ग्रेसको नेता त इन्भल्भ हुनुहुन्न नि, निर्णय गर्दा त हुनुहुन्न नि।
तर उहाँले पहिला भनेका मान्छेहरू चाहिँ नियुक्त गरियो।
होइन, त्यसमाले मैले अघि भने पहिला कुनै चिज चाहिँ हाम्रो आफ्नो तर्फबाट, पार्टीको तर्फबाट अथवा प्रतिपक्षको नेताको हैसियतले उहाँको तर्फबाट उहाँले केही सुझावहरू दिनुभएको थियो होला। त्यो सुझावहरूको निम्ति निर्णय गर्दाखेरि चाहिँ उहाँ इन्भल्भ हुनुहुन्न होइन। त्यस कारणले यसमा दुई पाटो देखिन्छ। एउटा चाहिँ नेपाली कङ्ग्रेसको संसदीय दलको नेतालाई बदनामी गर्नको निम्ति चलो उहाँले भने जस्तो मैले राख्थेँ नि भनेको पनि हुनसक्छ। र अर्को चिज केही गरिकन नेपाली कङ्ग्रेसको सिफारिस अनुसार, नेपाली कङ्ग्रेसले भनेको अनुसार यो भएको थियो भने पनि यो व्यक्तिहरू नेपाली कङ्ग्रेससँग समर्पित छन्, लोकतन्त्र र प्रजातन्त्रभित्र चाहिँ समर्पित छन् भने यो व्यक्तिहरूले त्यो जोइन गर्छ कि गर्दैन भन्ने हेर्नुपर्छ। हेर्नु, किनभने व्यक्तिहरूलाई नेपाल सरकारले एनाउन्समेन्ट गरिसक्यो। अब तपाईँको तुरन्त संसद आएन भने 45 दिनमा चाहिँ गरेको निर्णयहरूको म्याच्योरिटी हुन्छ नि। हेर्नु, भनिसकेपछि त्यो बखत चाहिँ यो निरङ्कुश तरिकाबाट सरकार चलाइरहेकोलाई चाहिँ उनीहरूको यो चिजमा उनीहरू जान्छन् जाँदैनन् भन्ने कुरामा चाहिँ हुनुपर्छ र यिनीहरूलाई त्यसमा एटेन्ड गर्न दिने कि नदिने पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने हो भने पार्टीको दियो भनेदेखि नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले यो बारेमा निर्णय गरिकन आफ्नो निर्णयलाई चाहिँ सबलाई जानकारी गराउनुपर्छ।
त्यसो भए तपाईँहरूले संसद विघटन भएको चाहिँ विरोध त गरिरहनु भएको छ, तर सर्वोच्चले जे निर्णय गर्छ त्यो निर्णय तपाईँहरू मान्न तयार हुनुहुन्छ?
अहिले हामी मात्रै होइन, सबैले चाहिँ अथवा धेरैले मोर देन 90% राजनीतिमा भएका पार्टीहरू सबैले चाहिँ यो असंवैधानिक हो, तर अवश्य संवैधानिक भए पनि चुनावमा जान्छौँ भनेदेखि चाहिँ हामी चुनावमा जान्छौँ भनेर बोलेको छन्। हेर्नु, चाहे तपाईँ जसपाको कुरा गर्नुहोस्, चाहे राप्रपाको कुरा गर्नुहोस्, चाहे तपाईँ नेमकिपाको कुरा गर्नुहोस्, चाहे चाहिँ तपाईँ जनमोर्चाको कुरा गर्नु, होइन। भनिसकेपछि चाहिँ केही गरिकन चुनावै हुने, चुनाव हुनु सक्ने नसक्ने, वैशाखमा चुनाव गर्ने नगर्ने यो एउटा पाटो हेर्नु।
हजुर।
यो सरकारसँग चुनाव गर्ने इच्छा छ छैन, सक्षम छ छैन, सब व्यवस्था मिलाउनु सक्दैन, is a one part हेर्नु। तर चुनाव हुने भयो भनेदेखि मलाई लाग्छ धेरै पार्टीहरू चाहिँ जोइन गर्छन् र चुनावमा भाग लिन्छन् जस्तो मलाई लाग्छ। तर त्योभन्दा अगाडि हाम्रो पार्टीका सबै शीर्षक नेताहरूले प्रष्टसँग भन्नुभएको छ र शङ्कास्पद छ। हेर्नु, अहिले यो कुरालाई तपाईँको पर्वतमा गइसकेपछि हाम्रो पार्टीका सभापतिले पनि भन्नुभयो कि यो वैशाखमा चुनाव गर्छ कि गर्दैन, ओलीले चुनाव गर्छ कि गर्दैन, शङ्कास्पद छ भन्ने कुरा आएको छैन। त्यस कारणले यस्ता चिजहरूलाई प्रेसर गरिकन जनताको आवाज अनुसार चाहिँ हामीले चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ सम्बन्धित सबै इकाइहरूमा चाहिँ जानकारी गराउनुपर्छ, आवाज उठाउनुपर्छ र जनताको हित र जनताको सुरक्षा र जनताको स्वतन्त्रता, अखण्डता, देशको सार्वभौमिक सत्ताको देशको यसको निम्ति चाहिँ नेपाली कङ्ग्रेसले आन्दोलन गरिराख्नुपर्छ।
र प्रचण्ड माधव समूहले त यदि सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेन भने हामी काठमाडौँमा लाखौँ जनताहरू सडकमा उतार्छौँ, सडकमा टायर बाल्छौँ, आगो लाउँछौँ भन्ने जस्तो अभिव्यक्तिहरू दिइरहनु भएको छ। अब आक्रामक तरिकाले आन्दोलनमा जानुपर्छ भनेर भनिरहनु भयो नि त उहाँहरूले त। यस हिसाबले त देश युद्धमा फस्दैछ, यहाँ चाहिँ अब केही घटनाहरू घट्न सक्ने सम्भावना त देखायो नि अहिले।
हेर्नुहोस्, नेपाली कङ्ग्रेस लोकतन्त्रमा विधिगत कुरामा विश्वास गर्छ र नेपाली कङ्ग्रेसलाई अहिलेको अवस्थामा फुल फ्लेज विश्वास छ कि सर्वोच्च अदालतले चाहिँ जनताको हित, जनताले बनाएको संविधान सभा, त्यो संविधान सभाबाट आएको संविधान छ, त्यसलाई चाहिँ कुल्चिएर अर्को निर्णय गर्छ भने हामीले विश्वास गर्न सक्दैनौँ।
हजुर।
र एउटा कानुनी राज्यमा पद्धति हुन्छन् सबैको, त्यो अनुसार चल्छ। अनि त्यो भएको कारणले हामी यही पक्षमा छौँ। अब भोलि चाहिँ आन्दोलनको टाइममा अथवा कुनै हामी क्रान्तिहरू गरिरहेको टाइममा कुनै अप्रिय घटनाहरू घटे भनेदेखि त्यो पछि गर्ने एक्सन्सहरू भिन्दै हुन्छन्, होइन? त्यस कारणले अहिले कम्युनिस्ट पार्टीहरूले आफ्नो आफ्नो कुरा, कम्युनिस्ट पार्टीभित्रका साथीहरूले आफ्नो आफ्नो कुराहरू गरिरहेको छन्, आफ्नो तरिकाबाट चलिरहेको छन्, उहाँहरूले गर्नुहुन्छ, कतिसम्म हुन्छ। तर नेपाली कङ्ग्रेस सकेसम्म शान्तिपूर्ण तरिकाबाट नै यो समस्याहरू हल गर्न चाहन्छन् र जनताको प्रतिनिधित्व, जनताको भोटको खेर नजाओस् र जनताको आकाङ्क्षालाई खेर नजाओस् भनेर गर्ने चाहन्छन्। त्यो जान्छन् र त्यो पछि कुनै केही लागेन भने फेरि जन आदेश के हुन्छ नेपाली कङ्ग्रेसलाई, नेपाली जनताको मेजोरिटीको आदेश के हुन्छ त्यो अनुसार नेपाली कङ्ग्रेस जान्छ भन्ने मलाई विश्वास लाग्छ।
तर नेपाली काङ्ग्रेसले लामो समयदेखि हामी शान्तिपूर्वक तरिकाले सरकारको विरोध गर्छौँ भन्दाखेरि सरकार बौलायो, अझै पनि शान्तिपूर्ण तरिकाले तपाईँहरूले गर्नुभयो भने अझ उनीहरू निरङ्कुश हुने सम्भावना देखियो नि त।
हेर्नुहोस्, नेपाली कङ्ग्रेसले तपाईँको 42 सालतिर सत्याग्रह गरेर शान्तिपूर्ण तरिकाबाट नेपाली कङ्ग्रेसको सत्याग्रहलाई त्यस बखतको पञ्चायतमा चल्ने मान्छेहरू र स्वयं राजाहरूले सिरियसली लिएन। बाध्यता भएर 46 सालमा कम्युनिस्टहरूसँग मिलेर अर्को आन्दोलन गर्नु पर्यो र त्यो आन्दोलन सक्सेसफुल भयो। त्यस्तै पछि 62-63 सालमा फेरि राजाले निरङ्कुशता गरे। त्यो निरङ्कुशताको विरोधमा नेपाली कङ्ग्रेसले फेरि कम्युनिस्टका एक घटक माओवादीसँग 12 बुँदे सम्झौता गरेर फेरि चाहिँ आन्दोलनमा आएर दोस्रो आन्दोलन भयो अनि त्यो दोस्रो आन्दोलन पनि सक्सेसफुल भएन। त्यहाँले नेपाली कङ्ग्रेसले परिस्थिति अनुसार धेरै नै अन्याय गर्न थाल्यो भनेदेखि तपाईँहरू 7 सालदेखिको आन्दोलन, 15 सालमा 14 सालको आन्दोलनपछि 15 सालको चुनावको निम्ति राजासँग गरेको एउटा कम्प्रोमाइजको अवस्था छ। त्यो गर्दै गर्दै आउँदा आउँदाखेरि मैले तपाईँहरूलाई 62-63 सालसम्मको कुराहरू गरेँ। त्यहाँले यी सब पाठहरूबाट सबैले सिक्छ कि नेपाली कङ्ग्रेसले शान्तिपूर्ण तरिकाबाट नै जुन जुन आन्दोलन गर्यो त्यो जनताको हितमा भएको हुनाले त्यो नै सक्सेसफुल भइरहेको छ। त्यस कारणले हामी संयम तरिकाबाट चाहिँ जान्छौँ र हामीले देखेका विकृतिहरू, हामीले देखेका खराब कुराहरूलाई हामी सबै औँठाएर बस्छौँ। र अवश्य पनि मलाई के थाहा लाग्छ भने अहिलेको परिस्थिति जुन डेभलप हुँदै जान्छ त्यसमा समय समयमा पार्टीका शीर्षक नेताहरूले सबैसँग छलफल गरी सबैसँग राष्ट्रिय अन्तर्राष्ट्रिय सब परिस्थितिमा सबैसँग देखेर सबैको सल्लाह लिएर चाहिँ अगाडि बढ्छ र त्यसरी जटाउँछ। तर त्योभन्दा अगाडिसम्म चाहिँ अहिले हाम्रो जुन विरोधी आन्दोलन छ, आन्दोलन हाम्रो चलिरहेको छ, तर we will not interfere in the decision making of Supreme Court, होइन, र गर्दै जान्छ। र अर्को सुप्रिम कोर्टको निर्णयपछि भावी कार्यक्रम चाहिँ पार्टीले ल्याउँछ भन्ने चाहिँ मलाई विश्वास छ।
अब अलिकति सरकारको कुराकानी गरौँ। अहिले एक हिसाबले संसद विघटन गरिसके पछाडि प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकार कामचलाउ सरकार हुनुपर्ने, तर राष्ट्रपतिले त्यो अझै तोक लगाउनु भएको छैन। र अहिले जसरी उहाँले काम गर्दै हुनुहुन्छ, देशको हितको लागि गरिरहेको छु भनेर अझ अगाडि बढ्नुभयो, मन्त्री परिषद पुनर्गठन भयो, त्यस लगत्तै उहाँले भारत भ्रमण पनि, परराष्ट्र मन्त्री स्तरीय भारत भ्रमण पनि भर्खरै सकिएको छ र कालाबारी लिपुलेखको विषयमा कुराकानी पनि उठेको छ भन्ने कुरा आइरहेछ। यो सरकारले गर्नुपर्ने काम ठिक हो अहिले जसरी गरिरहेछ, यो भूमि फर्काउनु?
होइन, अब तपाईँले परराष्ट्रको कुरा ल्याउनु भयो, West go step by step.
हजुर।
परराष्ट्रको कुरामा हामीलाई के लाग्छ भने यो सरकार चुनावी घोषणा गरिसकेको हुनाले, अवैधानिक भए तापनि चुनावी घोषणा गरिसकेको हुनाले यो काम चलाउ सरकार हो। त्यसैले काम चलाउ सरकारको सर्टन एक्जिक्युटिभ पावर भनेको लिमिटेसन हुन्छ। चाहिँ हुन त आचार संहिता लागू नभएसम्म चाहिँ कुनै चिज गर्न चाहिँ छुट छ, नियुक्ति गर्न छुट छ, यो छ भनेर चाहिँ ओली सरकारको पक्षमा भएका मान्यज्यूहरूले बताउनु भएको छ अथवा उहाँहरूका वकिलहरूले, त्यो टेक्निकल कुरा हो। इन प्रिन्सिपल चाहिँ काम चलाउ सरकारले, चुनाव घोषणापछिको काम चलाउ सरकारले चाहिँ कुनै कार्य गर्न हुँदैन। म तपाईँहरूलाई स्मरण गर्न के चाहन्छु भने जब 51 सालमा गिरिजा प्रसादज्यूले चाहिँ इलेक्सन डिक्लेयर गर्नुभयो र त्यो काम चलाउ सरकार भयो र सर्टन इन्टरनेसनल एग्रिमेन्टहरू गर्ला भनेर त्यस बखतको नेकपा एमाले इन्टरनेसनली नै यो कुनै ठुल्ठुलो एग्रिमेन्टहरू नगर्नु भनेर सबै विदेशहरूलाई पठाएर, जस्तो म त्यो अरुण तेस्रोको कुरा गर्छु, यस्ता चिजहरू भएको थियो। यो इन्टरनेसनल प्र्याक्टिस हो। त्यस कारणले मलाई लाग्छ यो जोइन्ट कमिसनको मिटिङ जुन इन्डियामा भयो त्यो चाहिँ 2000 कोरोनाको कारणले 17 महिनापछि भयो, यो पहिल्यै हुनुपर्ने थियो। त्यस कारणले अस्तिको जोइन्ट कमिसनको कार्यभन्दा अरू कार्यमा चाहिँ यो काम चलाउ सरकार भएको हुनाले चाहिँ भारत सरकारले इम्पोर्टेन्स नदिएको हुनसक्छ। अब यिनीहरू डिप्लोमेटिक तरिकाबाट केही कुराहरू भन्न आयो भनेदेखि सुनिदिने काम त भयो। अहिले तपाईँ मसँग आउनु भएको छ, तपाईँले मलाई केही कुरा सोध्नु भएन, मैले भन्नु त पऱ्यो, मलाई चित्त बुझोस् नबुझोस् आफ्नो कुरा राख्नु पर्यो। त्यही कारण मलाई के लाग्छ भनेदेखि उहाँहरूले जुन कुराहरू राख्नुभयो त्यो सुनिदिनु भयो। तर जोइन्ट कमिसनको मिटिङको चाहिँ तपाईँले चाहे यो नक्साको कुरा गरोस्, चाहे तपाईँ लिपुलेखको कुराहरू, it is not the agenda, बुझ्नु भएन? त्योसँग जोइन्ट कमिसनको भित्र पर्ने कुराहरू छैन। र यो तपाईँको काम चलाउ सरकार भएको हुनाले मलाई लाग्छ त्यो सब्जेक्टहरूमा भारत सरकार छलफल गर्न तयार भएन। त्यस कारणले डिप्लोमेटिकल्ली यो बारेमा चाहिँ हामी गर्दैनौँ भन्ने कुरा आयो, होइन? अब जहाँसम्म कोभिडको निम्ति भ्याक्सिनेसनको कुरा छ, कोभिडको भ्याक्सिनेसनको उपलब्ध गर्ने कुरामा इन ब्रडर वे चाहिँ गभर्मेन्ट अफ इन्डियाले छिमेकी राष्ट्रहरू सबैलाई सहयोग गर्छु भनेको छ। त्यसमाथि पनि आज हामीले व्यवहारिक रूपमा देखाएको छौँ, हामी कहाँ कोभिड आउँदाखेरि कति भारतबाट आएका चाहिँ यहाँ सरेको देखिएको छ। भनिसकेपछि मलाई लाग्छ यिनीहरूको एउटा मोरल नैतिक दायित्व भयो। अर्को चाहिँ यहाँ केयर हुन सकेन भनेदेखि भोलि त्यहाँ केयर भयो भनेदेखि यहाँबाट चाहिँ रोग फेरि इन्डियामा सर्न जान सक्ने अवस्था हुन्छ। र तेस्रो चिज ह्युमेनिटेरियन ग्राउन्डमा चाहिँ हाम्रो चाहिँ हजारौँ वर्ष हजारौँ वर्षको मित्रता अनुसार चाहिँ एउटा ह्युमेनिटेरियन ग्राउन्डमा उहाँहरूसँग औषधिको उपलब्ध भइसकेपछि नेपाललाई दिने, छिमेकीलाई दिने चाहिँ उहाँहरूको चाहिँ एउटा सद्भावना हुन्छ र सहयोग हुन्छ। हामी पनि त छिमेकीहरूमा सँगै बस्दाखेरि चाहिँ सबै हुन्छ भने गरेको कारणले चाहिँ उहाँहरूले चाहिँ यो सहयोग गर्छु भनेको छ। त्यसमा पनि they have not given the quantities, they have not given the time factor कहिलेदेखि दिन्छु भनेर। तर हामी आशा गरौँ कि नेपाली जनताको स्वास्थ्यको रक्षाको निम्ति, जीव ज्यानको रक्षाको निम्ति चाहिँ यो भ्याक्सिन्सहरू चाहिँ इन्डियाबाट पनि छिटो आउँछ र नेपाली जनतालाई सुरु गरेदेखि स्वास्थ्यकर्मीहरू जस्तै, तपाईँहरू सञ्चारकर्मीहरू जस्तै चाहिँ सुरक्षाकर्मीहरूलाई चाहिँ तुरुन्त चाहिँ उपलब्ध बनाएर चाहिँ दियोस् भन्ने चाहिँ मेरो चाहिँ आशा छ र विश्वास पनि छ।
तर प्रधानमन्त्रीले जुन जी न्युजमा अन्तर्वार्तामा जसरी उहाँ बोल्नुभयो, त्यो अडान जुन प्रकारले थियो, उहाँले चाहिँ राष्ट्रवादी अडान चाहिँ छोड्नु भएको रहेनछ भनेर धेरैले उहाँको त तारिफ गर्दैछन् नि अहिले। त्यो तारिफ गर्न योग्य हो प्रधानमन्त्री अहिले केपी शर्मा ओली अहिलेको स्थितिमा?
हेर्नु, अहिले प्रधानमन्त्रीज्यूको अहिले गतिविधि हेर्दा उहाँको प्रायोरिटी नम्बर 1
हजुर,
आफूले विघटन गरेको निर्णयको चाहिँ प्रोटेक्सन कसरी गर्ने भन्नेमा उहाँको प्रायोरिटी छ। त्यो पछि उहाँको आफ्नो गुटलाई कसरी बचाइराख्ने पार्टीभित्र, दोस्रो प्रायोरिटी उहाँको त्यसमा छ। र तेस्रो कुरा चाहिँ उहाँलाई चाहिँ मैले जे गर्छु सब ठिक गर्छु र सबैले मेरो कुरा विश्वास गर्नुपर्छ भन्नेमा छ भने जुन अवस्थाले हामी कहाँ प्रधानमन्त्रीज्यूको एक्टिभिटीहरू छ त्यो एक्टिभिटीलाई जनताले पत्याउने, कुनै पक्षको जनताहरूले पत्याउने पनि अवस्था छैन। त्यस कारणले गर्दाखेरि उहाँले यो गर्छु ऊ गर्छु, अब धेरै चिज त तपाईँको रेलगाडा, यो तपाईँको रेलगाडादेखि लिएर तपाईँको कतिपय अरू पानी जहाजदेखि लिएर तपाईँको हाइड्रो पावरहरू टाइममा लिएर यो सबै चिजको विकासका कुराहरूको बारेमा चाहिँ भनिराख्दाखेरि पनि त्यो हुन सकेको छैन।
घर घरमा पाइप,
त्यसैले मैले चाहिँ उहाँले के भन्नुहुन्छ भन्ने कुरामा विश्वास लिन सकेन।
हस्याको महत्त्वपूर्ण विचार समयको लागि।
धन्यवाद।